अब यहाँबाट चाहिँ तपाईहरुले सजिलैसँग 100% फ्री PDF फाइलहरू बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ, धेरै अप्सन्सहरू पनि छ यहाँनिर। सो तपाईहरुले चाहिँ अब कसरी बनाउन सक्नुहुन्छ भन्ने पनि म यहाँनिर जानकारी दिन्छु र तपाईहरुलाई एउटा फाइल बनाएर पनि देखाउने छु। र यहाँबाट यस वेबसाइटबाट चाहिँ के के गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण कुराहरू पनि तपाईहरुलाई म यहाँनिर देखाउने छु। र यो कुन वेबसाइट हो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारीहरू पनि तपाईहरुलाई म दिनेछु। देख्न सक्नुहुन्छ कि जस्तै कि यहाँनिर तपाईहरुले अब के के गर्न सक्नुहुन्छ भने मर्ज PDF है, सुरुमै देख्न सक्नुहुन्छ मर्ज PDF, यसलाई चाहिँ तपाईहरुले मर्ज गर्न सक्नुहुन्छ। PDF file तपाईको दुई तीनवटा छ भने एकै ठाउँमा बनाउन पनि सक्नुहुन्छ। अनि त्यस्तै स्प्लिट PDF तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ स्प्लिट, यसलाई चाहिँ तपाईहरुको PDF file छ भने चाहिँ स्प्लिट पनि गर्न सक्नुहुन्छ, छुट्याउन पनि सक्नुहुन्छ। र त्यस्तै अर्को छ कम्प्रेस PDF। Compress भनेको चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको PDF फाइललाई चाहिँ रिड्युस घटाउन पनि सक्नुहुन्छ र म्याक्सिमल है बढाउन पनि सक्नुहुन्छ। यहाँनिर म्याक्सिमलको अप्सन छ, म्याक्सिमल PDF quality भनेको छ है त। त्यस्तै अब PDF to word, तपाईहरुले चाहिँ PDF लाई चाहिँ वर्डमा पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अनि PDF to power point, power पोइन्टमा, एक्सेलमा है, अनि वर्ड टु PDF, धेरै अप्सन्सहरू छ यहाँनिर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै म यहाँनिर देखाइदिन्छु तपाईहरुलाई, यहाँनिर अल PDF टुल्समा यहाँनिर एकचोटि क्लिक गरेर यहाँ देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्छु म। देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुराहरू देखाएको छ के के गर्न सक्नुहुन्छ भनेर। जस्तै यहाँनिर तपाईहरुले पढ्न सक्नुहुन्छ मर्ज PDF, split, remove, extract pages है, कम्प्रेस गर्न सक्नुहुन्छ, JPG to PDF है। यहाँनिर धेरैवटा अप्सन्सहरू छ, जुन तपाईले गर्न चाहनुहुन्छ त्यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि म तपाईहरुलाई एउटा बनाएर देखाउँछु है त। म चाहिँ यहाँनिर इमेज फोटोजको चाहिँ PDF कसरी बनाउने त्यो चाहिँ तपाईहरुलाई देखाउने छु है त। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने सजिलो छ, यहाँ अल PDF टुल्समा क्लिक गर्दा पनि भयो, या त तपाईहरुले यहाँनिर म देखाइदिन्छु। जस्तै कि म यहाँनिर स्क्रोल गर्दै जान्छु, यहाँनिर JPG to PDF जुन देखिराख्नु भएको छ नि यहाँनिर जुन, यसमा एकचोटि तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर चाहिँ तपाईहरुले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ है। फोटो सेलेक्ट गरेर चाहिँ तपाईहरुले अब PDF बनाउन सक्नुहुन्छ। फोटोलाई पनि तपाईहरुले चाहिँ PDF बनाउन सक्नुहुन्छ। एकचोटि क्लिक गर्ने, सेलेक्ट JPG image भनेको छ है, JPG इमेजलाई सेलेक्ट गर्ने। अब यसरी चाहिँ तपाईहरुले गरिसकिसकेपछि तपाईहरुले कुन कुनको चाहिँ PDF file बनाउने, कुन कुन इमेजको त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि म यहाँनिर कुनै पनि दुईवटा मात्रै देखाउँछु तपाईहरुलाई गरेर एड गरिदिने। यसरी एड गरिसकिसकेपछि तपाईहरुको यस्तो देखाउँछ। त्यस पछाडि यहाँ जुन देखिराख्नु भएको छ कन्भर्ट टु PDF को अप्सन, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको PDF file चाहिँ रेडी हुँदैछ। 88%देखि पनि 100% भइसकिसक्यो, कन्भर्टिङ पनि हुँदैछ, देखिराख्नु भएको छ। अब यहाँनिर तपाईहरुको चाहिँ PDF file भइसकिसक्यो। सो यो तरिकाले तपाईहरुले चाहिँ फोटोजहरूको पनि PDF बनाउन सक्नुहुन्छ। जस्तै कि अब तपाईहरुको कम्प्रेसहरू गर्न सक्नुहुन्छ, मैले अघि भनिसकेको छु। र त्यस पछाडि अब तपाईहरुले चाहिँ आफ्नो PDF फाइललाई चाहिँ लक पनि लगाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर प्रोटेक्ट PDF भनेको छ नि यहाँनिर अप्सन, यसमा एकचोटि क्लिक गरेर तपाईहरुले चाहिँ आफ्नो जुन PDF फाइलहरू छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ यहाँनिर लक पनि लगाउन सक्नुहुन्छ। यो वेबसाइटबाट चाहिँ तपाईहरुले सम्पूर्ण PDF related कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। सो अब चाहिँ तपाईहरुलाई म यो वेबसाइटको बारेमा जानकारी दिन्छु। र यो वेबसाइटको नाम चाहिँ के हो भने तपाईहरुले सजिलै अब क्रोममा जानुहोला। क्रोममा गएर चाहिँ तपाईहरुले I love यसरी PDF लेखेर यसरी सर्च गर्नुहोला है त। सो यो अप्सन आउँछ तपाईहरुको सुरुमै, यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकिसकेपछि सम्पूर्ण PDF सँग जे जे रिलेटेड छ त्यो चाहिँ तपाईहरुले यहाँबाट बनाउन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै see you on the next video.